नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई थाहा भएकै कुरा हो, सिक्किमको 371F उड्नुपर्छ भनेर बिहारका एकजना सुमन्त कुमारले अगस्त महिनामा दिल्लीको जन्तर मन्तरमा धरना गर्दै आएका थिए भने सिक्किममा यो मुद्दा चर्केर गएको थियो। धेरैले सुमन्त कुमारलाई एरेस्ट गर्नुपर्छ भन्ने माग राखेका थिए भने मुख्यमन्त्री स्वयंले पनि सुमन्त कुमारलाई एरेस्ट गर्ने आदेश दिनुभएको थियो सिक्किम पुलिसलाई र सिक्किम पुलिसले सफलता प्राप्त गर्दै 1 नोभेम्बरको दिन दिल्लीबाट सुमन्त कुमारलाई पक्राउ गरेर सिक्किम ल्याएको छ र 1 तारिकदेखि 8 तारिकसम्मको जुन इन्भेस्टिगेसन भएको छ सिक्किम पुलिसको, त्यस इन्भेस्टिगेसनमा धेरै कुराहरूको रिभिलहरू भएको आज प्रेस कन्फरेन्स मार्फत जानकारी गराएको छ र विशेष गरी लगभग 700 मानिसहरूबाट सिक्किमबाट सुमन्त कुमारलाई कल गएको पुलिसले बताएको छ भने 5जनाको यहाँ नाम लिएको छ। ती 5जनाले सुमन्त कुमारलाई कल गरेर विभिन्न सपोर्टहरू दिने र यो इस्युलाई बढाएर राख्ने भनिएको भन्ने कुराहरू गरिएको छ र ती 5जना मानिसहरूको नाम यस प्रकार रहेको छ। वीरेन्द्र प्रसाद भनिएको वीरेन्द्र प्रसादको नाम लिएको छ। यसरी नै प्रेम गोयलको नाम पनि बाहिर आएको छ, जेबी दर्नालको नाम बाहिर आएको छ, डाक्टर भीके प्रसाद आयुर्वेदिक डाक्टर एट लाल बजार उहाँको नाम पनि बाहिर आएको छ र 371F बाँच्नुपर्छ भनेर जुन धरनामा बस्नुभएको छ मदन तामाङ, उहाँको नाम पनि आजको प्रेस कन्फरेन्समा पुलिसले यो नामहरू रिभिल गरेको छ र यो केस को अझ फर्दर इन्भेस्टिगेसन भइरहेको छ भने अझै धेरै नामहरूको खुलासा हुन सक्ने, भविष्यमा हुन सक्ने पुलिसले जानकारी गराएको छ।
फर्स्ट अफ अल सबैजनालाई एसपी इस्ट अफिसमा एकदम welcome छ। सो this press conference यो चाहिँ अस्ति जुन चाहिँ हाम्रो उता दिल्लीमा जन्तर मन्तरको जुन चाहिँ धरनाको 371F को अगेन्स्टमा धरना थियो, अनि अब सर्ट रिक्याप गरिदिन्छु तपाईँहरूलाई। यो केस नम्बर चाहिँ हामीले 155/2022 सदर थानामा रेजिस्टर गरेको थियो under section 153A, 505 subsection 2 and 34 of IPC है। यसमा कम्प्लेनेन्ट चाहिँ हुनुहुन्थ्यो लेन्डु भुटिया, जो चाहिँ सिक्किम मूल निवासी सुरक्षा सङ्घको वान अफ the members हुनुहुन्थ्यो है। सो यसमा चाहिँ केस रेजिस्टर भएको थियो हाम्रो 9 तारिक September 2022। Now I think पहिला प्रेस कन्फरेन्समा हामी डिआइजी रेन्ज सर र हामीले जुन चाहिँ दिएको थियो त्यो त्यति बेला चाहिँ it was concerning के भन्ने एउटा कम्युनल हार्मोनी राख्नु भनेर होइन, किनभने it was the whole atmosphere was very emotionally charge भएको थियो। अनि त्यति बेला हामीले भनेको पनि थियो कि यो इन्भेस्टिगेसनमा चाहिँ हामीले नोटिस पठाएर चाहिँ उहाँलाई इन्भेस्टिगेसनमा इन्भल्भ गर्ने भनेर है, तर त्यो हुन सकेन किनभने उहाँ चाहिँ इन्भेस्टिगेसनमा इन्भल्भ हुनु चाहेन। त्यसले गर्दाखेरि हामीले 13 सेप्टेम्बरदेखि चाहिँ एनबिडब्ल्यू इस्यु गरेर अलमोस्ट 45-50 डेज जस्तो लाग्यो, किनभने उहाँ एउटा इन्डिभिजुअल हुनुहुन्थ्यो, उहाँ मतलब उहाँको जुन चाहिँ एन्टायर अरेस्ट यो प्रोसेस छ यसको लागि बिहार, युपी, दिल्ली, हरियाणा, पन्जाब सबै जग्गामा हाम्रो टिम चाहिँ पुगेर हुन्छ नि over the past 45 days. Finally हामीले 1 अफ नोभेम्बर 2022मा चाहिँ अक्युजलाई चाहिँ दिल्लीबाट अरेस्ट गरेर अहिले ल्याएको छ। अन्त अहिले चाहिँ हामीले 10 डेजको पुलिस कस्टडी पाएको छ। यो प्रेस कन्फरेन्स किन डिले भएको भन्दाखेरि प्रेसिडेन्टको भिजिट थियो, त्यसले गर्दा हामी सबैजना त्यसमै बिजी हुनको कारणले। सो इन्भेस्टिगेसनमा चाहिँ इनिसियली जुन चाहिँ यो प्रेस कन्फरेन्स गर्ने किन इम्पोर्टेन्ट भयो भन्दाखेरि लट अफ प्रेस पिपलले हामीलाई सोधिरहेको थियो कि के हुँदैछ यो केसमा, कसो हुँदैछ, right? Plus lot of private पर्सन्सहरूको पनि दिमागमा होला कि यो केसमा पुलिसले के गरेको थिएन। तर I think हामीले चाहिँ यो एस्टाब्लिस गर्नु लागि यो प्रेस कन्फरेन्स पनि गरेको कि यसमा चाहिँ police was very very serious। जुन चाहिँ एन्टायर टप म्यानेजमेन्ट हाम्रो पुलिस लिडरसिप हुनुहुन्थ्यो, उहाँ सबैले हामीलाई यो केसमा चाहिँ पुरै फोकस गर्नु भनेर इन्स्ट्रक्सन दिनुभएको। Similarly the government also was very very serious in this case है। सो यसमा चाहिँ फाइनली हामीले अरेस्ट 1 अफ नोभेम्बर 2022मा चाहिँ दिल्लीबाट अरेस्ट गरेर ल्याएको छ। अहिले इनिसियल इन्भेस्टिगेसन हुँदाखेरि चाहिँ उहाँको हामीले जुन चाहिँ अरेस्टेड पर्सनको नाम Mister Sumant Kumar, he is son of Narantak Shah. Basically उहाँ चाहिँ गोपालगञ्ज डिस्ट्रिक्टको हुनुहुन्छ बिहारमा, तर अहिले फ्यामिली चाहिँ उहाँको फ्यामिली चाहिँ they have settled in Panchkula in Haryana है। इनिसियल इन्भेस्टिगेसनमा सो हामीले स्टेटमेन्टहरू लिएको छ भिक्टिमको होइन, सरी अक्युजको। अन्त अक्युजले निकै खुलासाहरू गरेको छ। त्यसमा इम्पोर्टेन्ट जस्तो चिजहरू उसले जुन जब सुरु गर्यो अगस्तदेखि 2022 अगस्तदेखि जन्तर मन्तरमा यो के भन्छ धर्ना गर्नु, त्यति बेलादेखि उहाँले भनेको ओभर 700 प्लस कल्स उहाँकोमा आएको थियो अरे फ्रम भेरियस पर्सन्स सिक्किमबाट।
अन्त त्यो कल्सहरू चाहिँ या त नर्मल कल, वाट्सएप कल, अन्त एसएमएस प्लस वाट्सएप के भन्छ मेसेजेसहरू पनि निकै आएको छ। अन्त यसमा इनिसियली अहिले स्टेटमेन्ट लिँदाखेरि चाहिँ उहाँले 5जना मान्छेलाई चाहिँ नाम नेम गर्नुभएको छ, जसलाई हामीले अलरेडी 43A मा नोटिस काटेर अलरेडी उहाँको स्टेटमेन्टहरू लिइसकेको छ। अहिले अझै उहाँहरूको अझै फर्दर इन्भेस्टिगेसन पनि हुनु गइरहेको छ है। तपाईँलाई केही सोध्नु छ भने सोध्नु।
सर, उहाँको इन्भेस्टिगेसन पाँचजनाको नाम यसो बताइदिनुहोस् न।
त्यो पाँचजना जो नाम छ, त्यो पाँचजनाको नाम बताइदिनुहोस् न।
अहिले चाहिँ फिलहाल उसले स्टेटमेन्टमा 5जनाको नाम चाहिँ एकजना वीरेन्द्र प्रसाद भन्नुभएको छ, नम्बर 2 प्रेम गोयल, नम्बर 3 जेबी दर्नाल, नम्बर 4 डाक्टर VK Prasad, number 5 Madan Tamang.
Sir, could you repeat the names again?
Birendra Prasad, Prem Goyal, JB Darnal, doctor VK Prasad, Madan Tamang.
VK Prasad है।
sir, तपाईँहरूको Initial इन्भेस्टिगेसनमा यो जो अक्युज पक्रा परेको छ, उसको कुनै पोलिटिकल ब्याकग्राउन्ड अथवा यो केस इटसेल्फको कुनै पोलिटिकल मोटिभ त्यस्तो केही छ?
Doctor VK Prasad. उहाँको जति हामीले इन्भेस्टिगेसनको दौरान जति थाहा पायो, उहाँले जुन चाहिँ यो स्टेप इनिसिएट गर्नुभएको छ, यो चाहिँ पर्सनल रिजनको कारणले नै गर्नुभएको छ, जो आफूले गरेको छ। यो चाहिँ उहाँ चाहिँ एकजना वेस्ट सिक्किमको अमृता छेत्री भन्ने 8 माइल गेजिङको उहाँसँग बिहा भएको थियो। सो उहाँ अब के भन्छ यो अक्युज चाहिँ सिक्किममा आउँदाखेरि चाहिँ यहाँनिर काम पनि गरेको रहेछ, सब्जीको दोकान पनि थापेको रहेछ हो। सो त्यति बेला चाहिँ उहाँलाई यसको बारेमा 371 को एफको बारेमा ज्ञान भएर चाहिँ उसले त्यहाँदेखि पछि उहाँको र आफ्नो वाइफको रिलेसनसिप बिग्रिँदाखेरि चाहिँ ऊ दिल्ली फर्केर गएको थियो। त्यति बेलादेखि चाहिँ उहाँले 371Fमा चाहिँ निकै नै जोड दिनुभएको रहेछ, किन उहाँलाई लाग्दो रहेछ यसले गर्दाखेरि चाहिँ उहाँको अगेन्स्टमा इन्जस्टिस भएको छ भनेर। तर उहाँले जब गर्नु थाल्यो त्यहाँदेखि चाहिँ जब कल्सहरू जानु थाल्यो यहाँबाट सिक्किमबाट होइन, सो त्यो हुँदाखेरि चाहिँ यस उहाँको जुन चाहिँ एउटा मोटिभ थियो धरना बस्ने, त्यसलाई पोलिटिसाइज गर्नु लागि चाहिँ निकै नै कोसिस भएको छ है। त्यो एउटा कुरा हो। सेकेन्ड, जति पनि कन्भर्सेसन उहाँसँग हुन्थ्यो, जसले पनि यहाँ सिक्किमबाट फोन गर्थ्यो, उहाँले भन्थ्यो कतिजना चाहिँ डराउँथ्यो उसलाई, के भन्छ धम्काउँथ्यो पनि अरे, तँलाई मारिदिन्छु यसो गरिदिन्छु भनेर। कतिजनाले सपोर्ट गर्थ्यो अरे, कतिजनाले तपाईँलाई पैसा पनि पठाइदिन्छु भन्थ्यो अरे। सो उसले भन्दैथ्यो, अन्त अभियसली नर्मली 371Fको जुन चाहिँ रेस्पोन्स हुन्छ, कसै कसैले सपोर्ट गर्छ, कसै कसैले हुन्छ नि कसरी गरेको तैँले भनेर। सो उसले भनेको अलमोस्ट 700 प्लस कल चाहिँ उहाँकोमा आएको थियो अरे। कतिवटा त उसले कल पनि उठाएन अरे। उहाँ एकदमै, उहाँले भनेको एकदमै त्यो भइसकेपछि कल चाहिँ पुरै आउँथ्यो अरे उसकोमा।
सर, पाँचजना जसको नाम भन्नुभयो नि, उहाँले चाहिँ के धम्काउनु भएको कि उहाँलाई चम्काउनु भएको? विशेष गरी कतिजना पोलिटिकल ब्याकग्राउन्ड भएको मानिसहरूको नाम निक्लिरहेको छ है, र कोही धरनामा बसिरहनु भएको छ र यो नामहरू बेसिकली उहाँहरूको चाहिँ।
यसमा चाहिँ भनेको उहाँले यसमा जति 5जना नाम छ, उहाँले अझै सुमन्तले अझै दुईजना केटी पनि लेडिज पनि भनेको थियो, तर लेडिजको त नाम उहाँलाई थाहा भएन। सो उहाँ अक्युजले चाहिँ भन्दैछ यो जब 5जना मान्छे उनीहरूले चाहिँ फोन गरेर चाहिँ सम काइन्ड अफ सपोर्ट देखाएर राम्रो गर्दैछ या त अझै गर्दै गर्नु भनेर। फेरि यसमा एक दुईजनालाई भनेको छ, उसले फर्स्टमा बोल्दाखेरि धम्काउँछ, फेरि लास्टमा चाहिँ अझै राम्रै गर्दैछ भनेर। So there are various conversation भएको छ यसमा होल त्यसमा क्या। यसमा कतिजनाले त अब जस्तो जब पुलिसले उहाँलाई अरेस्ट गर्नु के भन्छ ट्राई गर्नु थाल्यो, त्यति बेलादेखि एक दुईजना मान्छेहरूले चाहिँ उहाँलाई फेसबुकमा पनि वाट्सएप सरी मेसेज पठाएको छ कि एन्टिसिपेटरी बेल लिनु, यो गर्नु, 2 महिना अन्डरग्राउन्ड बस्नु भनेर। सो कम्युनिकेसन वाज मतलब पुलिसलाई साह्रो किन पऱ्यो भन्दाखेरि हाम्रो जुन चाहिँ एन्टायर यो 45 डेजको ट्रिप छ हाम्रो led by PI Avinash Lamichhane and there were 3 more people होइन, उनीहरू चाहिँ अलमोस्ट 45 डेज बिफोर दसैँ निक्लेको। सो अन्त अहिले फाइनली 1 तारिक चाहिँ अरेस्ट भएको छ। 45 डेज उहाँहरू गोपालगञ्जदेखि लिएर युपीको गोरखपुरदेखि लिएर नोइडादेखि लिएर के भन्छ तपाईँको पन्जाबदेखि लिएर हरियाणा पञ्चकुला दिल्ली हुन्छ नि, 45 डेज उहाँहरूले सबै जग्गामा गएर क्याम्प गर्दै ट्राई गर्दै फर्स्ट टाइममा भेटाउने गोपालगञ्जमा, तर इन्फर्मेसन पाएर भागिहाल्यो। त्यहाँदेखि तपाईँहरूले सब्सिक्वेन्टली त्यो भिडियो पनि देख्नुभयो होला, के भन्छ पुलिस हाम्रो पछाडि छ भनेर। सो त्यो इन्फर्मेसन चाहिँ उसले पाइबस्दैछ, किनभने ऊ चाहिँ आफू पनि फेसबुकमा एकदमै एक्टिभ रहेछ। सिक्किम चाहिँ ऊ 2019मा आएको रहेछ, त्यहाँ आएर यहीँको केटी बिहा पनि गरेको रहेछ। सो सिक्किमको चाहिँ उसले पुरा फलो गर्दो रहेछ फेसबुकको न्युजहरू। सो तपाईँहरूकै माध्यमबाट I think I'm sure उसले तपाईँको सबै न्युज च्यानलहरू फलो गर्थ्यो होला। So that's how it is.
Sir, यो जो पाँचजना छ उनीहरू विरुद्ध कुन सेक्सन लाग्छ?
सर, यसमा
होइन, यसमा चाहिँ सो हामीले यो मेन अक्युज सुमन्त कुमारलाई एरेस्ट गरेको छ, अरूहरूलाई चाहिँ 43A मा सरी 41A मा नोटिस पठाएर चाहिँ उनीहरूलाई सबै इन्भेस्टिगेसनमा इन्भल्भ गरेको छ। सो उहाँहरूले हामी पाँचजनाले फर्स्ट राउन्ड अफ इन्टरोगेसन जुन चाहिँ हुन्छ त्यो भइसकेको छ। न सब्सिक्वेन्टली because स्टेटमेन्टमा एउटा कुरा भनेको छ, त्यसलाई कोरोबरेट गर्नु लागि त हामीले सिडिआर निकाल्नु पऱ्यो होइन। So all those technical analysis also subsequently हुन्छ। तर अहिले फिलहाल चाहिँ उहाँको स्टेटमेन्टको हिसाबले चाहिँ यो पाराले अहिलेसम्म प्रोसिडिङ हामी यहाँसम्म पुगेको छ।
सर, एक्युज विरुद्धमा चाहिँ कुन कुन सेक्सनहरू लागेको छ?
अक्युजको अगेन्स्टमा चाहिँ 153A, 505 subsection 2 read with 34 of IPC.
यसले के उयो गर्छ, के क्राइमलाई इन्डिकेट गर्छ?
So 153A basically it's like spreading मतलब spreading distrust or some kind of a disharmony between people on the basis of religion, caste, हुन्छ नि, place of origin, etcetera etcetera भनेको हुन्छ। सो बेसिकली त्यति बेला चाहिँ उहाँले यो भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ बिहारी समाजलाई पनि एउटा फिलिङ अफ हुन्छ नि एङ्जाइटी भएको थियो होइन, because Bihari मान्छे उसले यसो यसो भन्यो भन्दाखेरि। सो त्यो तरिकाले चाहिँ यो इनिसियली केस चाहिँ हामीले रेजिस्टर गरेको थियो। अनि यो केस चाहिँ register on the basis of a complaint from Lhendup Bhutia, जो चाहिँ सिक्किम मूल निवासी सुरक्षा समितिको हुनुहुन्छ।
सर, उसँग अझै एकजना पनि थियो नि त्यहाँनिर धरना प्रदर्शन गर्ने, उसको बारे के?
हामीले त्यो सोद्धाखेरि चाहिँ त्यो पर्टिकुलर मान्छे चाहिँ हामीले उसको वेयर अबाउट्स थाहा भएको छैन अझै पनि, तर सुमन्त कुमारको हिसाबले चाहिँ त्यो मान्छे चाहिँ बिहारकै रहेछ। सो जन्तर मन्तर चाहिँ सिन्स त्यो जग्गा चाहिँ सब जति पनि तपाईँहरूको इस्यु छ, नेसनल इस्युजहरू छ, जो पनि धरना भयो सबै त्यहाँ आउँछ। सो त्यो पर्टिकुलर मान्छे चाहिँ बिहारको कुनै पनि इस्यु हुँदाखेरि कसैले पनि धरना गर्दैछ भने सपोर्ट गर्नु आइपुग्छ अरे त्यहाँनिर। अन्तखेरि सुमन्त कुमारको स्टेटमेन्टको हिसाबमा चाहिँ त्यो मान्छेले सुमन्त कुमारलाई भनेर म पनि पहिला सिक्किम गएको थिएँ 20 साल अगाडि, मलाई पनि के भन्छ अब नाइन्साफी भएको थियो भनेर चाहिँ भन्यो अरे। बट जेनरल ब्याकग्राउन्ड त्यो मान्छेको चाहिँ, त्यो मान्छे चाहिँ जहिले पनि जन्तर मन्तरमा कुनै पनि इस्यु बिहारको लागि हुन्छ त्यसको लागि आइबस्छ अरे। So he is a career kind of के भन्नु त्यहाँनिर आएर धरना गर्ने या supporter of any issue relating to Bihar.
Sir, यो मान्छेलाई अब फाइनली चाहिँ के बिहार नै लाने हुन्छ कि उहाँलाई यहीँ सिक्किममै अब उयो हुन्छ? What is the
No, so अहिले त अरेस्ट भएको छैन। Now 10 डेजको पुलिस कस्टडीमा आएछ। सो विथिन 10 डेज हामीले इन्भेस्टिगेसन सकेन भने अझै माग्छ एक्सटेन्सन 4-5 डेजको लागि। त्यहाँदेखि चाहिँ त्यो इन्भेस्टिगेसन पिरियड सकेपछि चाहिँ उहाँलाई जुडिसियल कस्टडी नै पठाउँछ। त्यहाँदेखि चाहिँ obviously bail, he can apply for bail or someone who is known to him can apply for bail. So प्रोसेसै त्यही हो।
अनि पुलिस रिमान्ड?
पुलिस रिमान्ड अहिले 10 दिन, हामीले 1 तारिक ल्यायो, ल्याइसकेर चाहिँ 10 दिनको लागि पुलिस रिमान्डमा आएछ, किनभने 6 तारिकसम्म प्रेसिडेन्ट भिजिट पनि थियो। प्लस यो इन्भेस्टिगेसन it's a long, मतलब अलमोस्ट 3-4 मन्थ्समा ओभर 700 कल्स भन्दैछ। त्यो हुँदाखेरि चाहिँ we have to understand किन गरेको, कसरी गरेको, कसैले सपोर्ट गरेको थियो कि थिएन होइन, is there anything behind? Because initially यो केस हुँदाखेरि चाहिँ there was lot of apprehension हामी सिक्किमे सोसाइटीमा कि बाहिरको मान्छेले गरेको, बिगर ह्यान्ड्स एट प्ले भनेर होइन। तर हाम्रो लागि चाहिँ police investigation is very very limited to he did something through Facebook होइन, जब उसले कुनै यस्तो खाले मतलब के भन्ने एक्सन गर्यो जसले चाहिँ सिक्किममा चाहिँ बिट्विन भेरियस कम्युनिटिज चाहिँ एउटा सेन्स अफ डिसहार्मोनी भयो, त्यसले गर्दाखेरि चाहिँ हामीले केस रेजिस्टर गरेको। सो हाम्रो लागि objective is to ensure that whatever crime he has committed as per the section, त्यसो हामीले प्रुभ गर्न सक्नु पऱ्यो। So that's how it is.
Okay sir, जुन
सर,
अहिलेसम्म कुनै सर?
चाहिँ
1 तारिक एरेस्ट गरेको भन्नुभयो आज मात्रै सबै During investigation जे रिभिल हुन्छ त्यो चाहिँ आज पब्लिक हुन्छ।
हजुर, 1st of November. Yes, so it's still ongoing because technical investigation takes time.
okay sir,
CDR ल्याएर, because उसले फोन पुरा चेन्ज गरेको छ, जुन चाहिँ मेन सिम कार्ड जुन चाहिँ फ्ल्यास भएको थियो त्यो सिम कार्डमा बेसी फोन आएर सबै भएर उसले त्यो सिम कार्डै भँचाएर फ्याँकेको छ है। But the records are there. अन्तखेरि चाहिँ सब्सिक्वेन्टली उसले अर्को सिम पनि चलाएको छ। सो that's how हामीले फाइनली चाहिँ आइएमआई गरेर नै उसले अब फाइनली जुन चाहिँ फोन चलाउँदै थियो त्यही थ्रु त्योबाट नै हामीले लोकेसन थाहा पाएर चाहिँ एरेस्ट गरेको।
जुन चाहिँ इन्भेस्टिगेसन हुँदै थियो सर, पाँचजना जुन चाहिँ नाम नेम्स रिभिल भयो, उहाँहरूसँग इन्टरोगेसन भयो कि भएन अथवा भएपछि के रिभिल भयो sir?
या फर्स्ट राउन्ड भइसक्यो, First राउन्ड भइसक्यो।
सबैजना यो पाँचजना भइसक्यो।
फर्स्ट राउन्ड अभियसली जुन चाहिँ स्टेटमेन्टमा सुमन कुमारले भनेको छ कि यो मान्छेले मलाई यस्तो गरेर फोन गर्यो भनेको छ। सो अभियसली हामीले त्यो मान्छेलाई बोलाएर हामीले एउटा सेट अफ क्वेसनियर बनाएको थियो, त्यही हिसाबले इन्टरोगेट गरेको छ। न subsequently again we'll have to interrogate them.
Is the statement matching, sir?
यस्तो हो नि, अब तपाईँले कसैलाई कुनै अब तपाईँ साह्रो जग्गामा पुग्यो भने तपाईँले यो काम गरेको थियो भन्दा obviously you won't say you have done it and we don't expect also. तर टेक्निकल इन्टेलिजेन्स अब एटलिस्ट एनालिसिस गर्नु पऱ्यो हामीले। If there is a हुन्छ नि information through our analysis that yes कुरा भएको छ, फोन नम्बर रिफ्लेक्टिङ छ भने चाहिँ then obviously it is 1 + 1 2 नै हुन्छ भन्ने खाले।
यो डाक्टर बीके प्रधान समथिङ, उहाँको ब्याकग्राउन्ड, BK Prasad, उहाँको ब्याकग्राउन्ड चाहिँ?
VK Prasad उहाँ चाहिँ हामीले थाहा भएको उहाँ चाहिँ लाल बजारमा हुनुहुँदैछ, आयुर्वेदिक डक्टर हुनुहुँदैछ उहाँ।
सो अर्को पाँचजनामा अर्को नाम जेबी दर्नाल छ नि, उहाँ चाहिँ एसडिएफको जेबी दर्नाल।
हजुर। हजुर, सो अल अफ देम उनीहरूलाई नोटिस पठाएर हामीले, यस, सो हामीले अब इन्टरोगेसन गर्दाखेरि सबै कुरा ट्राई गर्छ।
And two ladies mention गर्नुभयो तपाईँले, उनीहरूलाई के?
सो सुमन कुमारले चाहिँ भन्छ अब कि कसले पनि ट्राई गरेन, मैले चाहिँ किन चाहिँ यो एक्चुली गरेको भनेर। सो त्यो लेडीले मात्रै बुझ्यो अरे, मतलब उसलाई सोधेर किन गरेको भन्छ, उसले भन्यो कि मैले यस्तो यस्तो गरेर। सो अक्युजले भन्यो कि मैले सम्झेँ कि उसले बुझ्छ होला, तर उसले पनि लास्टमा होइन न तपाईँले एकदम राम्रो गर्दैछ, गर्दै गर्नुहोस् भन्यो अरे। सो नेम चाहिँ थाहा भएन उसलाई, he could not recollect the name, but these names it was prominent because उहाँ चाहिँ he is very very के भन्नु इन टर्म्स अफ सिक्किममा के हुँदैछ सोसियल मिडिया फलो गरेर who is who, he knows a lot of people.
उहाँ तपाईँले भन्नुभयो नि त्यो लेडीले सायद बुझ्छ होला भनेर उसले त्यो भन्यो भनेर, त्यो तपाईँको इन्टरोगेसनमा थाहा भयो कि उसको इन्टेन्सन के मेन त्यो थियो, त्यो पर्सनलै थियो या उसले किन यो फैलाइरहेको थियो होला?
Intention as far as हाम्रो इन्भेस्टिगेसन इनिसियली जुन चाहिँ उसले इनिसिएट गर्यो, that was because of personal reasons, but then
उसले जुन बुझाउने कोसिस गर्यो उसले बुझ्यो भन्ने एउटा जुन दिँदैछ नि, what he want.
या त्यो चाहिँ त्यही पर्सनल रिजन किन चाहिँ मैले सुरु गरेको यो भनेर, not the cause itself, but म चाहिँ किन यो यहाँसम्म पुगेर चाहिँ यो कजलाई मैले रिफ्लेक्ट गर्दैछु भनेर जुन चाहिँ त्यो भन्दैछ, त्यो चाहिँ लेडीले चाहिँ बुझेको जस्तो गर्यो अरे, तर अगेन सब्सिक्वेन्टली एकदम राम्रो गर्दैछ, गर्दै गर्नु भनेर भन्यो अरे। सो there is, किनभने यसमा सेक्सन 34 पनि हालेको छ होइन, जब कुनै कम्युनल इन्साइटमेन्ट हुँदाखेरि people who support also are equally liable है, because तपाईँले in any form support in form of, because he is saying that उसलाई promises, lot of promises with regard to financial help गर्छु भनेर चाहिँ भनेको थियो अरे।
तपाईँले यो भन्नुभयो नि कि some people are actually passing on information भनेर, सो यो पाँचजनामा चाहिँ कसैको के त्यस्तो आएको छ?
यसमा चाहिँ वीरेन्द्र प्रसाद, he was very specifically, मतलब एउटा त्यो भएको त्यसमा चाहिँ भनेको छ उसले कि 2-3 महिना अन्डरग्राउन्ड हुनु या त के भन्छ एन्टिसिपेटरी बेल लिनु भनेर। So these are basically screenshots that we have. अरूहरूले पनि भनेको होला, तर आजकल वाट्सएपमा डिसपियरिङ मेसेजेस हुन्छ, विदिन 24 आवर्स गइहाल्छ होइन। So we have to corroborate all those things. So
Sir, कतिको विश्वस्त हुनुहुन्छ कि जो उहाँले नामहरू लिनुभयो कि यो चिज चाहिँ एउटा उहाँको एस्केप मात्रै होइन? Are you sure कि whatever is giving away the statements and these persons being involved, त्यो उसकै अर्कै मोटिभ के छैन त्यो नामहरू
you see, at the end of it इन्भेस्टिगेसनमा as name start appearing, they are mere suspects है। So it is our response because हामीले पनि कसैलाई त्यसो हाल्नु सक्दैन नि, हामीले पनि इभेन्चुली we have to हुन्छ नि link up that yes, this person was involved through some form of के भनौँ एउटा एभिडेन्स हुनु पऱ्यो, कि त टेक्निकल एभिडेन्स हुनु पऱ्यो, कि त 161 स्टेटमेन्ट हुनु पऱ्यो, but statement itself sometimes is not sufficient, so we have to do lot of investigation अझै पनि गर्नुपर्ने छ। सो ब्याक लिङ्किङ चाहिँ इम्पोर्टेन्ट हो यसमा।
अब यो जब इस्यु क्रिएट भएको छ यो अब सबै यहाँको अब सिक्किममा, एन्टायर सिक्किममा नै हामीले अब कति सुन्नु पायो कि पक्कै नै उसको पछाडि कुनै पोलिटिकल हात छ होला, ठुलो हात छ भन्ने कुराहरू आयो। यस्तो केही हिन्ट्स लागेको छैन सर कहीँबाट त्यस्तो केही छ?
यसमा हिन्ट चाहिँ I think it is, I mean, the only way to look at it is the reason उसले किन सुरु गरेको was personal, but once it became an issue जुन चाहिँ सिक्किममा एकदमै it's a very very critical plus very very के भन्नु इम्पोर्टेन्ट इस्यु। यसमा चाहिँ once he took it up and मान्छेहरूले हेर्दाखेरि पनि यहाँनिर पनि डिस्कसन हुनु थाल्यो, then it is very very obvious that yes हुन्छ नि मान्छेहरूले they would try to use this particular platform for their own political agendas. So त्यो त हुन्छै हुन्छ। So but then for us what is important is यो मान्छेले एउटा सर्टन क्राइम गरेको छ, त्यो क्राइममा को को अरू भागीदारी छ, that is important to find out. The political agenda is subsequent, but भागीदारी छ कि छैन त्यो चाहिँ important.
Sir, how is he running his whole mission? यो अब जुन चाहिँ अपरेसन थियो उसको, त्यो छ नि, अब फाइनेन्सियली चाहिँ उसको केही फाइन्डिङ्सहरू आएको छ? Because I think accounts and
Yes, as per his statement चाहिँ he saying कि सर मलाई सबैजनाले पैसा हाल्छु भन्यो, तर पैसा अहिलेसम्म चाहिँ हालेको छैन भनेर। But then his statement is his statement, so we have to look at all his link bank accounts or wherever ऊ काम गरेको थियो, किनभने उसले चाहिँ यो होल दौरानमा काम पनि गरेको रहेछ। जो दिल्लीमा सेक्युरिटीको काम, सेक्युरिटी के भन्छ जब गर्दै थियो, प्लस फुड डेलिभरी पनि गर्दै थियो। त्यहाँदेखि जलन्धरमा पनि he was working in a factory है। दिल्लीमा पनि हामीलाई ट्र्याक गर्नु साह्रो पर्थ्यो because he was moving around a lot. So उसले पछि भन्दाखेरि चाहिँ म डेलिभरी एउटा कम्पनीमा पनि काम गर्दै थियो भनेर, food delivery, right? So that made sense.
सो उसले भन्दैछ, मैले सर आफै गरेको, के भन्छ, यस्तो यस्तो भनेर। But he's saying yes, people have offered him money, but with regard he's saying कि मैले पैसा चाहिँ पाएन, मलाई भन्नु सबैले पैसा दिन्छु भन्यो तर पाएको छुइनँ चाहिँ भन्यो। But then we are
Was he specific in any way कि यो मान्छेले मलाई पैसा दिन्छु भन्यो भनेर?
होइन।
कि त्यो जति 70वटा कल्स आएको त्यसमा पनि 700, हजुर, 700।
70 होइन, ओभर 700 कल्स भन्दैछ सिन्स अगस्त उसले भन्दैछ। यसमा एक दुईजना मान्छेको चाहिँ उसले स्पेसिफिकली भनेको छ कि पैसा, मतलब फाइनेन्सियल हेल्प चाहियो हामी गरिदिन्छ भनेर त्यो पाराले। बट उसको चाहिँ जति पनि यो 3-4 महिना गरेको छ, he was working himself. उसको स्यालेरी पनि अकाउन्ट हामीले चेक गर्दैछ, प्लस अरू अकाउन्ट जति पनि लिङ्क्ड अकाउन्ट छ, सबै चेक गरेर चाहिँ we'll find out if any transaction has happened from anywhere, because transaction are easy to find.
Sir, how challenging was this case from other cases that you investigate outstation, होइन? Because CM had already announced and assured that Sikkim Police will bring him, and plus अब यो अनाउन्समेन्ट गर्दाखेरि पब्लिकमा एउटा मेसेज पनि गयो, and that's we can say कि सायद उसले पनि त्यहाँबाट पनि मेसेज पाउनु सक्ला। सो लाइक आयो, आफ्नो टिमसँग गएको थियो, so the entire procedure, how challenging was it?
I mean, finding anyone outside Sikkim is challenging because at the end of the day, तपाईँ मोबाइल डिभाइसबाट नै you try to find out, right? Now यसमा ह्युमन इन्टेलिजेन्स पनि निकै लागेको छ। We have met so many of the अक्युजको family मेम्बर्सहरू, कहाँ छ, के छ भनेर, होइन? But yes, I think public scrutiny भयो भने चाहिँ अलिकति च्यालेन्जिङ हुन्छै हुन्छ, because then we are, because arrest is not हुन्छ नि solving of the case, arrest is the beginning of solving of a case, right? So त्यसमा चाहिँ स्क्रुटिनी बेसी भएकोले गर्दाखेरि चाहिँ yes, we were under lot of stress to have this at least हुन्छ नि, have this case worked out, which basically means arrest the accused, because subsequent to that now he is with us, so we can always find out अरू के भएको थियो पहिला भनेर, होइन? But yes, compared to others, I think it was challenging because we were under some amount of scrutiny with regard to allegations being led कि nothing much is happening and all those things. But our dedicated investigating officer along with his team, for 45 days they were away from home, and finally we managed to get hold of the accused.
Sir, तपाईँको अन्दाजमा, एक्सपेक्टेसनमा सर, पब्लिकले चाहिँ कबसम्म चाहिँ यसको पुरा रिजल्ट, पिक्चर क्लियर हुनेछ जस्तो लाग्छ सर तपाईँको तर्फबाट?
होइन, अब पुलिसको काम त त्यस्तो हुँदैन नि। पुलिसको काम is, our work is एउटा क्राइम हुन्छ, केस इन्भेस्टिगेट गरेर कोर्ट पठाउनु पऱ्यो। न कोर्टमा depending upon whatever happens over the ट्रायलको जुन चाहिँ एन्ड रिजल्ट जुन चाहिँ हुन्छ, that is acquittal या त कन्भिक्सन जुन चाहिँ हुन्छ, त्यो त based upon lot of technical aspect पनि हुन्छ नि। सो that is a के भन्नु, सो I wouldn't हुन्छ नि ट्राई टु से कि this a police success, यस्तो केही पनि होइन। एउटा केस थियो, केसमा हामीले एरेस्ट गर्नुपर्ने थियो, we successfully arrested. Now the investigation has begun, so we'll try to unearth as much information as possible.
Sir, त्यो पाँचजना जो सस्पेक्ट्सहरूको नाम फ्लोट भएको छ नि, उहाँहरूलाई कस्तो खालको एडभाइजरी दिएको छ? Are they allowed to leave the state or maybe?
The 41A मा it's a pretty elaborate notice in which they have been asked to जहिले पनि बोलाउँदा, इन्भेस्टिगेसनमा बोलाउँदा आउनुपर्ने हुन्छ। You should not do such kind of, मतलब हुन्छ नि, यस्तो खाले क्राइममा इन्भल्भ हुनु हुँदैन। So there's a checklist altogether. So 41A मा चाहिँ basically why I'm not arresting you, because I think it is not important to arrest you right now. Just हुन्छ नि, तपाईँ इन्भेस्टिगेसनमा इन्भल्भ भयो भने भइहाल्छ भने।
And Madan Tamang, we can still see him होइन, outside the dharna. He can still sit in the dharna as well.
अब this crime is independent of whatever he's doing right now, right? So dharna is his fundamental right. So crime is different thing altogether. So that's how it is.